डाक्टर सीके राउतजी प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँले मेरो जुन प्लेटफर्म, मेरो पिआर, मेरो त्यो क्यास गर्नको लागि उहाँले मलाई विभिन्न कुराहरू उहाँले मलाई फकाएर त्यो पार्टीमा साधारण सदस्य बनाउनु भयो। साधारण सदस्य बनाएको 15 दिनमा मलाई केन्द्रीय सदस्य दिनुभयो। केन्द्रीय सदस्य दिएको एक महिनाभित्र मलाई खसारेको राष्ट्रिय संयोजक दिनु। खसारेको राष्ट्रिय संयोजक दिएको दिन मलाई निन्द्रा लागेन। किन? म काम गर्ने मान्छे, मैले त पद लिएर काम गर्न सक्छु कि सक्दिनँ, मलाई धेरै चिन्ता भयो। त्यसकारणले मेरो 22वटा सङ्गठनको मेरो आदरणीय अध्यक्षसहित सबै साथीहरूलाई यो कुरा राखेँ। मेरो धेरै साथीहरू जस्तो तेजप्रसाद आचार्य चाइना व्यापारी उहाँ हुनुहुन्छ केन्द्रीय सदस्य, मेरो अन्जु राई हुनुहुन्छ केन्द्रीय सदस्य। म अन्तर्गत मैले 3 महिनाभित्रमा 12जना मैले केन्द्रीय सदस्य उत्पादन गरेँ। किन भन्दा लिडरसिप चाहिन्छ, लिडरसिप बिना त केही गर्न सकिँदैन भनेर मैले यो काम गरेँ। जेएनजीको एउटा कमिटी बनाएर अध्यक्ष विवेक पौडेललाई मैले अध्यक्ष बनाएँ। यस्तै गरेर पार्टी सङ्गठन विस्तार गर्दै जाने क्रममा सबै जात जातिलाई समेट्नुपर्छ भनेर खसारेको एउटा पेज बनाएँ, खसारेको एउटा वाट्सएप लिङ्कमा राखेँ। जति पनि म एक वर्ष 365 दिनमा मैले गर्नुपर्ने भन्दा बढी मैले चाहिँ काम गरेर देखाएँ। मैले के सोचेको थिएँ भने धेरै साथीहरूले भन्नुहुन्थ्यो सायद लास्टमा म उहाँलाई परीक्षा लिँदा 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 लास्टमा होला यस्तै होला भन्दै सोच्दै सोच्दै सबै साथीको कुराहरू काटेर म पार्टी परित्याग गर्न कहिले पनि खोजिनँ। ममा भएको जुन यो आँखाले देखी देखी काम गर्दा गर्दै पनि त्यत्रो जिम्मेवारी, त्यतिजना उम्मेदवार र एकजना अपाङ्ग, यो बेलामा राजनीतिमा मैले एउटा महिलाप्रति एउटा जनमत पार्टीले गरेको यो अकल्पनीय घटनाको लागि एउटा म जतिको एउटा व्यक्तिले एउटा प्रेस मिट गरेर मात्रै यसको सार्वजनिक गरेर आज यसको चाहिँ जुन हामीप्रति गरेको यो विभेदपूर्ण भावनालाई चाहिँ व्यक्त गर्नको लागि आज पत्रकार सम्मेलन गरिरहेका छौँ। अब यसमा सर्वप्रथम त पार्टी परित्याग सम्बन्धमा आदरणीय सञ्चारकर्मी महानुभावहरू, विशेष पत्रकार सम्मेलनमा आमन्त्रित अतिथिज्यूहरू तथा जनमत पार्टीभित्र मौलाएको अन्याय, विभेद र अत्याचारलाई अब सहन नसकी सामूहिक पार्टी परित्यागको निर्णयका साथ यहाँ उपस्थित सम्पूर्ण सहकर्मी साथीहरू, म लक्ष्मी खड्काको तर्फबाट सर्वप्रथम त यहाँ उपस्थित सबैप्रति हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। म लगायत म जस्तै देश र नागरिकप्रति समर्पित साथीहरू लामो समयदेखि आफूलाई योग्यता र क्षमताको डाक्टर बनेर बिना क्षमता र दक्षता प्रचार गराउँदै लोकप्रियतामा रमाउने सीके राउतको नेतृत्वमा रहेर जनमत पार्टीको केन्द्रीय सदस्यका साथै खसार्यको राष्ट्रिय संयोजकको रूपमा जिम्मेवारीमा रही पार्टीको भलाइ, हित र उन्नति इमान्दारीपूर्वक देश दौडानमा खटिँदै काम गर्दै आइरहेको पत्रकार साथीहरू समक्ष पनि म यो पेश गर्न चाहन्छु। सङ्गठन विस्तार गर्दा प्रशिक्षण, एकताको सुशासन चरममा भ्रष्टाचार अन्त्यका आवाजहरू बुलन्द गर्दै गाउँ गाउँ पुगेर जिम्मेवारी इमान्दारपूर्वक निभाउँदै आएको सबैमा सर्वविदितै छ। विशेष गरी गरिब, अल्पसङ्ख्यक र विपन्न वर्गका महिला दिदीबहिनीहरूको हक हित र सशक्तिकरणका विषयमा मेरो आवाज कर्म सधैँ केन्द्रबिन्दुमा रहेर लडिरहेको थिएँ। गत भाद्र 23 र 24 गते जेएनजीको आन्दोलन पश्चात मैले जेएनजी सङ्गठन गठन गरी एउटा ठुलो देशप्रतिको एउटा घटना घटेको यो देशमा जेएनजीको सङ्गठन पनि विस्तार गर्न म आफू समक्ष म लागेर चाहिँ जेएनजीको सङ्गठन गरेँ। आदरणीय पत्रकार साथीहरू, जब जब चुनाव नजिकिँदै समानुपातिकको उम्मेद्वारको बन्द सूची बुझाउने समय आयो, त्यही दिन जनमत पार्टीको असली चरित्र सार्वजनिक भयो। अध्यक्ष डाक्टर सीके राउत, पार्टीका राष्ट्रिय उपाध्यक्ष माननीय बसन्त कुशवाहा, जो हाल पार्टीको निर्वाचन समितिको संयोजकको कुर्सी ओगटेर बसेका छन्, उम्मेदवारी छनौट होइन, खसी र बोका बेच्ने, बिक्री गर्न बसेको जस्तो महसुस भयो। उम्मेद्वार छनौट गर्न बसेका होइनन्, खसी बोकाको खरिद बिक्री गर्न बसे जस्तो देखियो। योग्यता, क्षमता, दक्षता, त्याग र लगनशीलतालाई सबैलाई कुहिने ठाउँमा फालियो र उम्मेद्वारलाई पशुलाई जस्तै पैसामा खरिद बिक्री गर्ने घिनलाग्दो खेल सुरु गरियो। करोडभन्दा माथिको बार्गेनिङ, जातीय सौदा बाँच, क्षेत्रीय भागबन्डा, पारिवारिक प्राथमिकतामा पद बाँडियो। यही आजको जनमत पार्टीको राजनीतिक सिद्धान्त बनेको छ। जब समानुपातिक सदस्यहरूलाई सत्ताको मोह देखाएर पशु जस्तै पैसामा खरिद गरी सत्तामा पुर्याइन्छ, त्यहीबाट भ्रष्टाचारको अन्त्य हुन्छ। प्रोत्साहनको बाटो खुलाउन राजनीतिकलाई भ्रष्टाचारको अखण्ड बनाइन्छ। जब जनमत पार्टीभित्र यस प्रकारको भ्रष्टाचार मलायो, त्यसबाट हामी टाढा रहनुपर्छ, यसको पर्दाफास गर्नुपर्छ भन्ने सोचका साथ म लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरूले एकै रूपमा निष्कर्ष निकालेका छौँ। जनमत पार्टी निजी कम्पनी बनेको छ। जनमत पार्टी होइन, निजी कम्पनी बनेको छ। तर दलहरूको हातमा पुगेपछि, दलालहरूको हातमा पद पुगेपछि राजनीतिक नोटको भागबन्डामा चल्न थालेपछि त्यस्तै पार्टीमा बसेर, यस्तो पार्टीमा बसेर देश र जनताको पक्षमा एउटा पनि इमान्दार काम गर्न सकिँदैन भनेर समानुपातिकमा तेस्रो स्थानमा नाम सिफारिस भएको म लक्ष्मि खड्का लगायत हामी निम्न पदाधिकारी साथीहरू उम्मेदवारी घोषणा गरेर यस पत्रकार सम्मेलन मार्फत किन म हजुरहरूलाई प्रस्ताउन चाहन्छु भने 13 जिल्लामा, 13 जिल्ला बागमती सङ्घको 13 जिल्लामा 33 निर्वाचन क्षेत्रमा 33 जना समानुपातिकको र 1 जना अपाङ्ग 34 जनाको मलाई जिम्मेवारी दिनुभएको थियो जनमत पार्टीले। मैले आफूले एउटा महिला भएर उम्मेदवारी खोज्न धेरै गाह्रो हुँदो रहेछ। यो बिचमा मैले 15-20 दिन लगाएर मैले खाना नखाइकन बिहान बेलुका गरेर मलाई दिएको जिम्मेदारी इमान्दारपूर्वक मैले उहाँलाई 29 गते राति 10 बजीसम्म मैले आफ्नो डिजिटल मात्र जनमत पार्टीमा मैले पेस गरेँ। पेस गरेको भोलिपल्ट मेरो खसारेको राष्ट्रिय संयोजक म अन्तर्गत 300 जना सदस्य हुनुहुन्थ्यो, उहाँहरू सहित मैले त्यहाँ मिटिङ राखेँ। मेरो पहिलो नम्बरमा सिफारिस भएर गएको थियो। 81 रातारात भोलिपल्टको मिटिङमा मसँग पैसाको बार्गेनिङ भयो। एकैचोटि मेरो नाम तेस्रो स्थानमा राखेर पहिलो र दोस्रोलाई उहाँले चाहिँ बेच्नुभयो, किनबेच भयो, खसी बोका जस्तो किनबेच भयो। त्यसकारणले यस्तो पार्टीमा लागेर हामी जतिको एउटा जनताको लागि सेवा गर्दै आइरहेको 22 वर्ष भयो। म एउटा व्यापारी हुँ। म एउटा 22वटा छाता सङ्गठनको प्रथम उपाध्यक्षको रूपमा रहेर व्यापारीको दुःख पीडालाई एउटा संसदमा लगेर केही कुरा बोल्न सकिन्छ कि? यत्रो देशमा कति आन्दोलनहरू हुन्छ, कति मन्त्रीहरू हुनुहुन्छ, कति राज्यमा पुग्नुहुन्छ, तर कहिले पनि व्यापारी कुरा पुग्दैन। आज यो देश चलेको व्यापारीको ट्याक्सले चलेको छ। हामीले ट्याक्स तिरेनौँ भने आज यो देशमा जति पनि राजनीतिकमा बस्नुभएको छ उहाँहरूले आफ्नो यो गाडी घोडा, यो जुन साधन स्रोत छ उहाँहरूले चल्न सक्नुहुन्न। किनभने आज देशको मेरुदण्ड भनेको पत्रकार साथीहरू हो, त्यसपछि व्यापारी हो। व्यापारीले गरेको कुराहरू विभिन्न ठाउँमा पुर्याउने भनेको हाम्रो मापदण्ड हाम्रो पत्रकार साथीहरू हो, मेरुदण्ड हो। त्यसकारणले साथीहरूलाई, पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने आज म जस्तै लक्ष्मि खड्का एउटा कुनै पनि पार्टीमा आबद्ध थिइनँ। म किन भएँ भन्ने कुरो पनि हजुरलाई भन्छु। म दुईवटा कार्यक्रममा विशेष अतिथि थिएँ। डाक्टर सीके राउतजी प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँले मेरो जुन प्लेटफर्म, मेरो पिआर, मेरो त्यो क्यास गर्नको लागि उहाँले मलाई विभिन्न कुराहरू उहाँले मलाई फकाएर त्यो पार्टीमा साधारण सदस्य बनाउनु भयो। साधारण सदस्य बनाएको 15 दिनमा मलाई केन्द्रीय सदस्य दिनुभयो। केन्द्रीय सदस्य दिएको एक महिनाभित्र मलाई खसारेको राष्ट्रिय संयोजक दिनुभयो। खसारेको राष्ट्रिय संयोजक दिएको दिन मलाई निन्द्रा लागेन, किन म काम गर्ने मान्छे।
मैले त पद लिएर काम गर्न सक्छु कि सक्दिनँ, मलाई धेरै चिन्ता भयो। त्यसकारणले मेरो 22वटा सङ्गठनको मेरो आदरणीय अध्यक्षसहित सबै साथीहरूलाई यो कुरा राखेँ। मेरो धेरै साथीहरू जस्तो तेजप्रसाद आचार्य चाइना व्यापारी उहाँ हुनुहुन्छ केन्द्रीय सदस्य, मेरो अन्जु राई हुनुहुन्छ केन्द्रीय सदस्य। म अन्तर्गत मैले 3 महिनाभित्रमा 12 जना मैले केन्द्रीय सदस्य उत्पादन गरेँ। किन भन्दा लिडरसिप चाहिन्छ, लिडरसिप बिना त केही गर्न सकिँदैन भनेर मैले यो काम गरेँ। जिएनजीको एउटा कमिटी बनाएर अध्यक्ष विवेक पौडेललाई मैले अध्यक्ष बनाएँ। यस्तै गरेर पार्टी सङ्गठन विस्तार गर्दै जाने क्रममा सबै जात जातिलाई समेट्नुपर्छ भनेर खसारेको एउटा पेज बनाएँ, खसारेको एउटा वाट्सएप लिङ्कमा राखेँ र जति पनि म एक वर्ष 365 दिनमा मैले गर्नुपर्ने भन्दा बढी मैले चाहिँ काम गरेर देखाएँ। मैले के सोचेको थिएँ भने धेरै साथीहरूले भन्नुहुन्थ्यो सायद लास्टमा म उहाँलाई परीक्षा लिँदा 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 लास्टमा होला यस्तै होला भन्दै सोच्दै सोच्दै सबै साथीको कुराहरू काटेर म पार्टी परित्याग गर्न कहिले पनि खोजिनँ। तर ममा भएको जुन यो आँखाले देखि देखि काम गर्दा गर्दै पनि त्यत्रो जिम्मेवारी, त्यतिजना उम्मेदवार र एकजना अपाङ्ग यो बेलामा राजनीतिमा मैले।